समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। विश्वकै प्रसिद्ध $1 लाख ओल्ड चिल्ड्रेन अनरी प्राइज 2014बाट सम्मानित, 2017मा बीबीसी रेडियोले विश्वभरबाट चुन्दै आएका बीबीसी 100 प्रेरणादायी महिलाको सूचीमा पर्न सफल। देशभर 12वटा बालगृह, 2वटा विद्यालय, 4वटा दिवा हेरचाह केन्द्र र हजारौंको सङ्ख्यामा रहेका बालबालिकाहरूलाई कोख र ममता दिएकी पात्र हुन् इन्दिरा राणा मगर, जो अहिले देशको उपसभामुख छिन्। तर उनीमाथि नै अहिले मानव तस्करीकै आवरणमा केही व्यक्तिलाई अमेरिका पठाउन भूमिका खेलेको विषय सार्वजनिक भयो। यसले केही हदसम्म उनको मान सम्मान गिरे पनि अपमान नै भइहालेको छैन, किनकि विषय प्रमाणित भएको छैन। तर आज एउटा यस्तो विषयको खुलासा गर्दैछौँ दर्शकवृन्द, हजारौंको हेरचाह गर्ने आमा बनेकी इन्दिरामाथि नै बच्चा गायब बनाएको तथ्य फेला परेको छ। यो तथ्य हामीले आफै खुट्याएको वा अरू कसैले विरोधका लागि सार्वजनिक गरेको पटक्कै होइन। लामो अनुसन्धान र छानबिनपछि कारबाहीका लागि सिफारिस गरिएको विषय हो, जसका विषयमा विगतदेखि नै केही गाईगुई हल्लाहरू चलिरहेकै थिए। तर हामीले एउटा गर्विलो इतिहास देखाएर देशको नेतृत्वदायी भूमिकामा पुगेको या त रहेको व्यक्तिबाट यस्तो कल्पना गर्ने कुरै भएन। तथापि तथ्य देखेपछि हामी पनि तपाईँहरूका बीचमा यो विषय सार्वजनिक गर्न उपयुक्त ठानिरहेका छौँ। यो विषय ती बालबालिकाहरूको हो जसलाई इन्दिरा राणा मगरले आफ्नै बालगृहमा आश्रयका लागि लिइन्। तर अहिले उनीहरूको अवस्था यकिन जानकारीमा कसैलाई छैन। जहाँबाट ती बच्चाहरू लगिएका हुन् त्यो निकाय नेपाल बाल सङ्गठनलाई पनि लिएको सम्म थाहा छ, तर अहिले कहाँ छन् भन्नेमा अनभिज्ञ छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। मानव तस्करीकै आवरणमा आफूसहित 6 जना व्यक्तिलाई अमेरिका लैजान भिसा प्रक्रिया अघि बढाएको पत्र सार्वजनिक भएपछि उपसभामुख इन्दिरा राणा मगरको इमानमाथि ठूलो प्रश्न उठेको छ। तर त्योभन्दा पनि गम्भीर विषयको उजागर गर्दैछौँ दर्शकवृन्द। बच्चा पाउनेलाई थाहा हुन्छ आफ्ना सन्तानको माया र महत्त्व कति हुन्छ भनेर। बाल उद्धारको नाममा व्यापार चलिरहेको विषय त पटक पटक सुन्दै आउनु भएको छ होला। अब तथ्य र प्रमाणमा हेर्नुहोस्, जहाँ अहिलेकी उपसभामुख इन्दिरा राणा मगरले बाल मन्दिरबाट बच्चा लिएर गायब बनाएको तथ्य फेला परेको छ। साहित्यकार पारिजातको समाजसेवाबाट प्रभावित भएर सामाजिक क्षेत्रमा काम गर्न थालेको बताउने राणा मगरले बाबु आमासँगै जेलमा बस्न बाध्य बालबालिकालाई आश्रय दिने भन्दै बालगृह चलाएकी छिन्, जसले उनीहरूको स्याहार र शिक्षा दीक्षा दिने काम गर्छ, जसकै कारण उनले देशदेखि विदेशसम्म मान सम्मान पनि पाइन्। तर वर्षौंदेखि सयौं बालबालिकाले उनको न्यानो काख र ममतामा हुर्किने मौका पाएको मात्रै विषय सार्वजनिक भए। अब जुन विषय सार्वजनिक गर्दैछौँ त्यसले हाम्रो समेत होस उडाएको छ। नेपाल बाल सङ्गठनले सञ्चालन गर्दै आएको बाल मन्दिरभित्र बेथिति बढेको भन्दै त्यसबारे छानबिन गर्न सरकारले 2076 कार्तिक 9मा पूर्व मुख्य न्यायाधीश हरिबाबु भट्टराईको नेतृत्वमा उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको थियो, जसले बाल सङ्गठनको सम्पत्ति र बेथितिबारे छानबिन गरी 2077 जेठमा सरकारलाई प्रतिवेदन बुझायो, जुन प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएको छैन। तर त्यो छानबिनले एउटा यस्तो तथ्य फेला पारेको छ जहाँ इन्दिरा राणा मगरले बाल मन्दिरबाट 5 बच्चा लिएको र गायब पारेको भन्दै कारबाही गर्न सुझाव दिएको छ। अर्थात् इन्दिराले बाल मन्दिरबाट बच्चा लिएर गएको विषय प्रतिवेदनमा तत्कालीन बाल सङ्गठनकी अध्यक्ष रीता सिंह वैद्यले समेत पुष्टि गरेकी छिन्, जो अहिले कहाँ छन् कुनै खुलेको छैन। अब यो हेर्नुहोस्, यो नेपाल बाल सङ्गठन र बाल मन्दिर सम्बन्धी छानबिन जाँचबुझ तथा सुझाव सम्बन्धी प्रतिवेदन 2077 हो, जसको पृष्ठ नम्बर 89मा उल्लेख छ। जाँचबुझ आयोगले तत्कालीन अध्यक्ष रीता सिंह वैद्यसँग लिएको बयान, जहाँ भनिएको छ बालगृहमा आश्रित बालबालिकालाई अन्य बालगृहमा लैजाने विषयमा विशेषतः जेलको बच्चाहरूलाई सारेको भन्ने थाहा छ। इन्दिरा राणाको संस्थाले बाल सङ्गठनलाई गाह्रो छ, मलाई अलिकति बच्चा दिनुहोस् म राख्छु भनेकाले 3 देखि 5 जना बच्चाहरू पठाएको हो। मैले पनि उहाँको संस्थामा हेरेँ, राम्रो सुविधा रहेछ अनि पठाएको हो। छात्रवृत्तिसहित खुसी घर संस्थालाई एडप्सन रोकिएको बेला हामीसँग पैसा नभएर गाह्रो भएको बेलामा बच्चाहरू पठाएको हो। मलाई पछि जानकारीमा आयो त्यहाँ राम्रो सुविधा थियो, विदेशीहरूको राम्रो सहयोग थियो। पछि मैले ल्याउँछु पनि भनेको हो, बच्चाहरू नै आउन मानेनन्। तर अहिले ती बच्चाहरूको अवस्था अज्ञात छ। स्वदेशमै छन् कि कुनै माध्यमबाट बिक्री भएर विदेशमा पुगे खुलेको छैन। बाल सङ्गठनका पदाधिकारीहरू अहिले बेचिएको हुन सक्नेतर्फ पनि शङ्का गरिरहेका छन्।
किनकि त्यति बेला धर्मपुत्र वा पुत्री बनाएर बालगृहहरूले बच्चालाई आर्थिक लेनदेनमा विदेश पठाउने गरेको समेत खुलेको छ। यो प्रतिवेदनमा रिता सिंह वैद्यले समेत प्रक्रिया पुर्याएर विदेशीलाई धर्म सन्तानका रूपमा दिँदा मन्त्रालयको खातामा जति पैसा आउँछ त्यसबाट $3000 बाल सङ्गठनलाई आउने र स्वदेशीका हकमा 1,50,000 लिने गरेको उल्लेख गरेकी छिन्। बाल सङ्गठनकै पदाधिकारी र पूर्व कर्मचारीहरूले समेत एडप्सनकै काम गर्न र धर्म सन्तानका रूपमा पठाउन बालगृह खोलेको प्रतिवेदनमा उल्लेख छ। तर इन्दिराले बाल मन्दिरबाट बच्चा लिएको 2072 को भूकम्पपछि भएको स्रोतको भनाइ छ। फलत उच्च स्तरीय जाँचबुझ आयोगले बालबालिकाको अवैध ओसार पसार भएको निष्कर्ष निकाल्दै कारबाही गर्न समेत प्रतिवेदनमा माग गरेको हो। तर बीचमै सरकार ढलेपछि कसैमाथि कारबाही भएन र प्रतिवेदन पनि सार्वजनिक गरिएन।
5जना असम्बन्धितलाई आफ्नो माथिबाट एक नम्बरमा राखेर पठाउनु भएको छ लेटरमा, र 5जना बालिकालाई नाम परिवर्तन गरेर ती बालिका लगेको कुरा पनि आएको छ। यो कुराबारे मानव तस्करीको गम्भीर आरोप जुन उपसभामुखले लागेको छ, आरोप लाग्दैमा त्यो सही हो पनि म भन्दैन त्यो कुरा चाहिँ, तर अत्यन्तै गम्भीर विषय के हो भनेदेखि यस्तो जिम्मेवार पदमा बसेको मान्छे माथि यस्तो गम्भीर आरोप लाग्दा उहाँ दोषी होइन भन्ने कुनै निकायको छानबिन मार्फत निर्दोष साबित हुन उहाँको हक छ कि छैन? यो सम्बन्धमा संसदको नेतृत्व गर्ने सभामुखको धारणा के हो? म उहाँको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
आफूमाथि बच्चा गायब बनाएको आरोप लागेपछि रासोपाको सांसद हुँदै उपसभामुख भएकी इन्दिराले 8 महिना अघि नै यसको खण्डन मात्रै गरेकी थिएनन्, भक्कानिएर आफूलाई मानव तस्कर भनिएकोमा चित्त दुखाएकी थिइन्। सबैभन्दा ठुलो कुरा उनले आफूले 5 जना बच्चाहरू लिएको स्वीकार समेत गरेकी थिइन्। उनीहरू अहिले कलेज पढ्दै गरेको समेत बताएकी थिइन्।
बाल मन्दिरको त्यो के अरे जुन के अरे ऊ भत्क्यो नि, जुन मेन बिल्डिङ भत्केपछि सबै एकै ठाउँ केटा र केटी एकै ठाउँ राख्यो अर्थक्वेकको बेलामा। आज म तपाईँहरूलाई भन्छु, त्यतिखेर मलाई त्यो अर्थक्वेकको बेलामा 13 वर्ष 12 वर्षको केटी र केटाहरू सँगै राख्दाखेरि त्यहाँ चाहिँ एब्युज हुने सम्भावना आएर मलाई बाबुआमाले चाहिँ कन्ट्याक्ट गरेर मलाई त्यहाँ मेरो छोरीहरू निकालिदिनु भन्यो। जेलरलाई अनुरोध गरेपछि मैले 5जना बच्चा मैले निकालेर अहिले कलेज पढ्दैछ। मलाई तस्कर बनाइयो यही देशमा।
तर ती बच्चाहरू को थिए भन्ने अभिलेख अहिले भेटिँदैन। इन्दिराले कलेज पढ्दैछन् भने पनि कुन कलेजमा कहाँ कतिमा पढ्दैछन् र उनीहरूको नाम के हो भन्ने पनि खुलाएकी छैनन्। बाल सङ्गठनले अहिले बच्चाहरूको विवरण माग गर्दा पनि पाएको छैन। यो प्रतिवेदन पाएपछि अभिलेख खोज्नका लागि हामी बाल सङ्गठनको कार्यालयसम्मै गएका थियौँ, तर जुनसुकै ढड्डा पल्टाएर हेर्दा पनि विवरण भेट्नै सकिएन। बरु बाल मन्दिरको अहिलेको नेतृत्व र पदाधिकारीले समेत इन्दिराले बच्चा लिएको तर अहिलेको अवस्थाबारे पटक पटक माग गर्दा पनि आफूलाई समेत जानकारी नदिएको बताएका छन्। किनकि इन्दिराले तत्कालीन नेतृत्व रिता सिंह वैद्यसँग सुटुक्क सल्लाह गरी कुनै अभिलेख नराखी बच्चा लिएको देखिन्छ। त्यसमा पनि एउटा बालगृहबाट अर्कोमा लैजान कानुनले प्रतिबन्ध लगाएको छ। जति बेला इन्दिराले बच्चा लिएकी छिन् त्यति बेला एडप्सनमा समेत रोक लगाएको देखिन्छ। फलत प्रतिवेदनले अवैध ओसार पसार भएको भन्दै कारबाही गर्न सुझाव दिएको हो। उपसभामुख इन्दिरा राणा मगरले अमेरिका जानका लागि आफूसहित 6 जनाको भिसा प्रक्रियामा अन्तर्वार्ताको समय मिलाइदिन भन्दै गैर कानुनी तरिकाले अमेरिकी दूतावासलाई पत्र पठाएको सार्वजनिक भएपछि रासोपाको सारा पंक्ति बचाउमा उत्रिएको थियो। जुन विवाद अहिले पनि हल भएको छैन। त्यति बेला मानव तस्करकै रूपमा प्रश्न उठाएको भन्दै रासोपाकी सांसद तथा पूर्व मन्त्री सुमना श्रेष्ठले समेत संसदमा आपत्ति जनाएकी थिइन्, आवेग ओकलेकी थिइन्। जब बाल मन्दिरका विषयमा 2079 फागुन 10 मै संसदमा कुरा उठाएर प्रतिवेदन सार्वजनिक गर्नुपर्ने सम्मको माग गर्ने पात्र पनि सुमना नै हुन्। तर जब आफ्नै पार्टीबाट उपसभामुख भएकी राणा मगरलाई कारबाही गर्न सिफारिस गरिएको पत्तो पाइन्, त्यसपछि यो विषयमा बोलेको थाहा छैन। रवि लामिछाने गृहमन्त्री बने, बाल मन्दिरको सम्पत्ति हिनामिनाको फाइल खोले, तर सबैलाई कारबाहीको दायरामा ल्याएनन्। बरु उपसभामुखको पछिल्लो पत्र प्रकरण सार्वजनिक भएपछि उनी पनि बचाउमा उत्रिए। जनताले आश गरेका व्यक्तिहरू नै एकपछि अर्को यस्ता जटिल विवादमा फसिरहेका छन्। यहाँ इन्दिराको भूमिका त ती बालबालिकाको अवस्था अहिलेसम्म अज्ञात राख्ने मात्रै थियो होला, छ होला। त्योभन्दा पनि ठुलो भूमिका बाल सङ्गठनको तत्कालीन नेतृत्वका रूपमा रहेकी रिता सिंह वैद्यको पनि देखिन्छ, जो नेपाली कङ्ग्रेसका सर्वमान्य नेता गणेशमान सिंहकी छोरी हुन् र अहिलेका उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहकी दिदी हुन्। उनैले दिनै दिनै नमिल्ने कानुनी व्यवस्था हुँदाहुँदै किन इन्दिरालाई बच्चा दिइन्? यसमाथि पनि छानबिन भई कारबाही हुनुपर्ने देखिन्छ। तथापि इन्दिरा राणा मगर अहिले देशका लागि एउटा व्यक्ति मात्रै नभएर संस्था हुन्। व्यवस्थापिका संसदको दोस्रो ठुलो गरिमा हो, देशको सातौं ओहदाको व्यक्ति हो। त्यसैले उनीमाथि कुनै आक्षेप लाग्नु व्यक्तिमाथिको आरोप मात्रै होइन, पटक्कै होइन। अब यी विषयको असली वास्तविकता उनी आफैले सार्वजनिक गर्नुपर्छ। ती 5 जना बच्चाहरू लिएको हो भने कहाँ छन्, कुन अवस्थामा छन्, कुन बालगृहमा छन्, कुन कलेजमा पढ्दैछन्, सबैले बुझ्ने गरी पारदर्शी ढङ्गले बाहिर ल्याउनुपर्छ। कानुनभन्दा बाहिर गएर सुटुक्क बच्चा लिएर जाँदा अहिले यो विषय सार्वजनिक भयो, भोलि कहाँ छन् भन्ने पनि अरू कसैले सार्वजनिक गर्नेछ र फेरि उनै बदनाम बन्नुपर्ने अवस्था हुनेछ। बाँकी यो विषयसँग जोडिएका अन्य तथ्य प्रमाणहरू हामीसँग सुरक्षित छन्। यस्तै एक बेथितिले भरिएका अर्का पात्रको चिरफार गर्नेछौँ एकैछिनको ब्रेकपछि। एउटा सरकारी कर्मचारीले जागिरको आधा उमेरमा कति कमाइ गर्ला? काठमाडौँमा दुई चारवटा घर घडेरी जोड्ला? यो सम्भव छैन दर्शकवृन्द, किनकि जागिरी धेरैको जीवन नै धौधौको अवस्थामा ऋणमै चलिरहेको देखिन्छ। अहिलेको महँगी घर परिवार, बालबच्चाको शिक्षा दीक्षा र महिनाभरिको तलब कनिका छरे जस्तै हो। तर कोही यस्ता शक्तिशाली र नवधनाढ्य कर्मचारीहरू पनि छन् जसको सम्पत्तिको अंश हेर्दा कुबेरको भण्डार पनि फिक्का लाग्न सक्छ। यो सोझो अर्थमा जोडिएको सेतो धन होइन, टेबल मुनिबाट कारोबार गरिएको ब्ल्याक मनीको थुप्रो हो। दरबारियाहरूलाई पनि मात खुवाउने ती कर्मचारी अरू कोही नभएर अहिले आलोचना सहितको चर्चामा रहेका पात्र हुन् नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी। यिनका सामु अहिले सिङ्गो राज्य संयन्त्र गरुडको अगाडि सर्प भरे जस्तो नतमस्तक देखिन्छ। यिनको जरा यति शक्तिशाली छ कि तत्कालीन पर्यटन मन्त्री सुदन किराँतीले उखेल्न खोज्दा आफै सत्ताबाट उखेलिए। उपल्लो ओहदासम्म राजनैतिक पहुँच बनाएका यिनले नागरिक उड्डयन प्राधिकरणमा बसेर उपद्रव मचाउँदा पनि छुट पाइरहेका छन्, जसले जागिरमा प्रवेशपछि आर्जन गरेको सम्पत्तिको स्रोतमाथि नै शङ्का छ। एउटा 11 तहको कर्मचारी कसरी रातारात अर्बौंको मालिक भए अनि उपल्लो ओहदासम्म कुम जोडेर बस्ने हैसियत कसरी बनाए? ग्राउन्ड जिरोको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट हेरौँ।
दरबारियाको जस्तो विलासी जीवन, काठमाडौँमा घरसहित 4 ठाउँमा घडेरी, चितवनमा रोपनीका रोपनी जग्गा, ओहदाको हिसाबले 11 तहको एउटा मामुली कर्मचारी शक्तिका हिसाबले नेताको कोठादेखि चोटासम्मै पहुँच। यति सुनेपछि तपाईँलाई लाग्ला को होला यस्तो खतरनाक नवधनाढ्य। नैतिक रूपमा यी पात्रको साइनो गत बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना भएको सौर्य एयरलाइन्सको जहाजसँग जोडिन्छ दर्शकवृन्द। अर्थात् हामीले बखान गरिरहेका व्यक्ति हुन् हवाई अड्डाका मुखिया प्रदीप अधिकारी। देशलाई दुर्घटनामा धकेलेर अकुत कमाउँदै कालो धनको साम्राज्य विस्तार गरेका यिनै अधिकारीको विवादित कुण्डली देखाउँदैछौँ। दुर्घटनामा 18 जनाको ज्यान जाँदा भाग्यले बाँचेका पाइलट मनिष रत्न शाक्यपछि अरू कसैको चर्चा छ भने ती सायद नागरिक उड्डयन प्राधिकरणका यिनै डिजी साहबको छ। विमानस्थलभित्र र बाहिर भएका हवाई दुर्घटनामा यिनलाई कारक मान्दै राजीनामा माग्नेहरूको सङ्ख्या बढ्दैछ।
तर अरू देशमा यस्तो घटना भयो भने राजीनामा दिने चलन छ र अहिलेको डिजीले राजीनामा दिनु पर्दैन।
सडकदेखि सदनसम्म एजेन्डा बनेका यी पात्रकै फेलियर नेतृत्वका कारण वर्षेनी दुर्घटनाको ग्राफ उकालो लागेको विषय नकार्न सक्ने अवस्था छैन। ओठे जवाब नै सही, संसदीय समितिमा जुन कुराको नैतिक जिम्मेवारी महानिर्देशक अधिकारी स्वयंले उठाएका छन्। यिनले नागरिक उड्डयन प्राधिकरणको नेतृत्व गरे यता मात्रै आधा दर्जन बढी हवाई दुर्घटना भएका छन्। अधिकारी अहिले नियमन गर्ने निकायमा नभएर नेताका लागि दुहुनो गाई भई करोड करोडको बिटो बुझाउने डिजी भएको गम्भीर आरोप सार्वजनिक भएको छ।
एउटा 11 तहको मान्छे ल्याएर नेताहरूको करोड करोडको खल्ती भर्नको लागि त्यहाँ डिजी बनाएर राखिएको छ र कुनै नेता डरले बोल्दैन, सांसदले बोल्दैन।
2064 सालमा 8औं तहको कर्मचारीका रूपमा नागरिक उड्डयन प्राधिकरणमा छिरेका प्रदीप अधिकारी कसरी महानिर्देशक हुँदै रातारात अर्बौंका मालिक भए? पदमा बसेर औँला बाङ्गो पार्दै अधिकारीले कहाँ कहाँ कति सम्पत्ति जोडे त्यसको फेहरिस्त हेरौँ। उनको ललितपुरको खुमलटार स्थित घुमलटार हाइट मार्गमा विशाल महल छ। यसको अलावा आफू र श्रीमती सुजल केसीका नाममा 4 ठाउँमा घडेरी जोडेका छन्। श्रेष्ठ हेर्दा अधिकारीले यो जग्गा 2075 देखि 2078 सालको बिचमा किनेको देखिन्छ। काठमाडौँ उपत्यकामा 4 ठाउँमा घडेरी जोडेका अधिकारीले चितवनमा 6 कित्ता जग्गाको कारोबार गरेका छन्। नम्बर 1, जग्गा धनीको नाम थर प्रदीप अधिकारी, ठेगाना जिल्ला चितवन, चैनपुर, वडा नम्बर 8, हाल खैरहनी नगरपालिका। जग्गाको कित्ता नम्बर 891, क्षेत्रफल 3.75 धुर। कारोबार बेहोरा 2075 फागुन 15 गते। नम्बर 2, कित्ता नम्बर 895, क्षेत्रफल 5 कट्ठा 13.75 धुर, कारोबार बेहोरा 2075 फागुन 15 गते। नम्बर 3, किता नम्बर 1360, क्षेत्रफल 425.50 वर्गमिटर, कारोबार बेहोरा 2075 फागुन 15 गते। नम्बर 4, किता नम्बर 1380, क्षेत्रफल 1680.26 वर्गमिटर, कारोबार बेहोरा 2075 फागुन 15 गते। नम्बर 5, किता नम्बर 892, क्षेत्रफल 12.70 वर्गमिटर। नम्बर 6, किता नम्बर 1383, क्षेत्रफल 365.36 वर्गमिटर, कुल क्षेत्रफल 4473.25 वर्गमिटर। चितवन मालपोत कार्यालयको मूल्याङ्कन अनुसार यो क्षेत्रको जग्गाको मूल्य प्रति कट्ठा 44 लाख रुपियाँ कायम छ। मूल्याङ्कनको हिसाबले मात्र यो जग्गाको मूल्य 6 करोड 29 लाख 20 हजार हुन आउँछ। यिनको यो देखिएको सम्पत्ति मात्रै हो। अख्तियार र सम्पत्ति शुद्धिकरण लागेपछि यिनले आफ्नो नामको जग्गा व्यावसायिक साझेदार प्रेम प्रसाद ढकालको नाममा सारेको नजिकबाट जान्नेहरू बताउँछन्। हामीले त्यसको पनि प्रमाण फेला पारेका छौँ। अधिकारीको नामबाट साझेदार ढकालका नाममा गएको यो जग्गा धनी पूर्जा हेर्नुहोस्। विगतको पारिवारिक अवस्था सामान्य भएका एउटा कर्मचारीले जोडेको सम्पत्ति देख्दा जो कोहीले जिब्रो टोक्छन्। यिनले प्राधिकरणमा छिरेपछि औँला बाङ्गो पारेर अकुत कमाएको भन्दै अख्तियारमा मुद्दा चलिरहेको छ। महानिर्देशक अधिकारीले जति स्थानमा जग्गा जोडेका छन् त्योभन्दा धेरै स्थानमा घोप्ला गरेको आरोप छ। अधिकारी 2075 सालमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुँदा आयोजना प्रमुख थिए। यिनले कसिलो रूपमा यहीँबाट कमाउ धन्दा सुरु गरेको स्रोतको दावी छ। पोखरा विमानस्थल निर्माणमा अर्बौं रुपियाँ भ्रष्टाचार भएको भन्दै अख्तियारले अनुसन्धान अघि बढाएको छ, जुन विषयमा अहिले विमानस्थल निर्माणको छानबिन गर्न गठित संसदीय उपसमितिले समेत छानबिन थालेको छ, जसको निशानामा पनि प्रदीप अधिकारी नै छन्। उपसमितिका संयोजक एवं राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा गठित समितिले असार 25 गते पोखरा पुगेर स्थलगत रूपमा यसको अध्ययन सुरु गरेको छ। संसदीय समितिमा र्याखर्याक्ती पारेपछि अधिकारीले तत्कालीन अर्थमन्त्रीको थाप्लोमा हालिदिएर पानीमाथिको ओभानो हुन खोजेका छन्।
इम्प्लिमेन्टेसन एग्रिमेन्टले त्यो कन्ट्र्याक्ट एग्रिमेन्टलाई चाहिँ सुपरसिड गरेर के गर्यो भने मास्टर लिस्ट बमोजिमको लागि चाहिँ ट्याक्स फ्री दिने भनेर तत्कालीन अर्थमन्त्रीले निर्णय गर्नुभयो। यसमा हामी कोही कतै छैनौँ, होइन?
महालेखा परीक्षकको 60औं प्रतिवेदनमा पोखरा विमानस्थलमा भएका आर्थिक अनियमितता र त्रुटिलाई 5 बुँदामा खुट्याइएको छ। विमानस्थलको धावन मार्ग नै 6 मिटर खाल्डो पारेर खर्च कटौती गरी अनियमितता गरेको देखिन्छ। प्रतिवेदनको बुँदा 89 उपबुँदा 1 मा सम्झौतामा व्यवस्था नै नभएको अवस्थामा आयोजनाले मास्टर लिस्टमा राखेर भन्सार शुल्क, महसुल, मूल्य अभिवृद्धि कर बापत अन्तशुल्क बाहेक 2 अर्ब 22 करोड 40 लाख छुट दिएको देखिन्छ भनिएको छ। यो काले काले मिलेर खाउँ हालेको एउटा नमुना मात्रै हो। यहाँ इन्च इन्चमा नापेर कमिसनको चक्कर चलाइएको छ। 60औं प्रतिवेदनमा 5 बुँदा त्रुटि औँलाएको महालेखाले 61औं प्रतिवेदनमा भने सबै राफसाफ भएको शैलीमा विषयान्तर हुने गरी सामान्य कुरा उल्लेख गरेर क्लोज गरेको छ। अधिकारीले क्यानको नेतृत्व गरेपछि आफ्नो व्यावसायिक साझेदार उमा एन्ड कम्पनीलाई सम्पूर्ण ठेक्का दिएर आफ्नै हात जगन्नाथ गरेको यो तथ्य हेर्नुहोस्। उनले कमाउ धन्दाका लागि कुनै पनि कसर बाँकी नराखेको यिनै कुराहरूले पुष्टि गर्छ। भक्तपुरको नलिन चोकमा निर्माण भएको हेलिप्याडमा पनि पूर्ण रूपमा घोटालाको गन्ध आएको छ। उनले अनियमितताबाट ढाकछोप गर्न जबरजस्ती हेलिप्याड सञ्चालनमा ल्याएको भन्दै पाइलटहरूले आन्दोलन गरेर उडान रोकेका छन्। उनीहरूले मापदण्ड विपरीत हेलिप्याड निर्माण भएको दावी गरेका छन्। अधिकारीको बदनियतका कारण डोल्पाको मसिने चौर विमानस्थल अलपत्र छ। धावन मार्गमा अहिले खच्चड हिँडिरहेका छन्। योजनाको काम गरेर कुत कमाउने अनि विमानस्थल अलपत्र पार्ने अधिकारीको नियतकै कारण पोखरा, भैरहवा जस्ता अन्तर्राष्ट्रिय विमानस्थलमा जहाजहरू घाम तापेर बसेका छन्। उनका लागि यही नै कमाउ धन्दाको ठुलो भाँडो बनेको छ। यिनका कारण हवाई दुर्घटना मात्रै बढिरहेको छैन, देश नै दुर्घटनामा पार्ने काम गरिरहेका छन्।
एउटा लिडरसिप गतिलो पर्यो भने रातारात कायापलट हुन सक्छ भन्ने उदाहरण देशभित्रै छन्। विद्युत प्राधिकरणमा कुलमान घिसिङको नेतृत्वले गर्दा जनताले उज्यालो युगको उपभोग गर्न पाए। बालेनको नेतृत्वले काठमाडौँमा विकासको चित्र कोरिँदैछ। उनीमाथि पनि अनगन्ती प्रश्न छन् होला, तर हाम्रो मूल ध्येय के हो भने स्वार्थभन्दा माथि उठेर नेतृत्वले केही गर्न चाहे देश र जनताको हितमा निर्णय हुनेमा दुई मत छैन। अहिले सौर्य एयरको विमान दुर्घटनापछि नागरिक उड्डयन प्राधिकरणमाथि जुन तहको प्रश्न उठेको छ, नेतृत्वले आफूलाई करेक्सन गर्न सकेको भए सायद यस्ता दुर्घटना हुँदै हुँदैन थिए भन्ने होइन। तर तर अवश्य पनि कम हुन्थे। तर दुर्भाग्य जसको हातमा डाडो पन्यु छ उही भान्से चास्नीमा रमाएपछि विमान उडिरहन्छन् र वर्षेनी लडिरहन्छन्। नेपालीले यो नियति भोगिरहेका छन्। राजनैतिक रूपमा भनसुन र पहुँचका भरमा नियुक्ति हुने अनि देश र जनता भाँडमा जाउन् भन्ने नीतिमा रमाउने जोसुकै सेता हात्ती हुन्। अब यिनीहरूमाथि निर्मम रूपमा खबरदारी गर्नै पर्ने बेला भएको छ। सीआईबीको नेतृत्वमाथि नै किन चल्यो छानबिन? बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। पात्र फेरिए पनि प्रवृत्ति फेरिएन भने आउने रिजल्ट भनेको शून्य सरह नै हो दर्शकवृन्द, जुन अहिले फेरि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा देखा परेको छ। प्रहरीको सरुवा बढुवा नियमित प्रक्रिया भन्दै जति नै डम्फु बजाए पनि गृहको नेतृत्वमा पुगेकाले छानी छानी निकटलाई काखी च्याप्ने गरेको विषय ओपन सेक्रेट जस्तै छ। सीआईबीको तत्कालीन प्रमुख किरण बज्राचार्यले ठुला माछाका हातमा हात हत्कडी पुर्याउँदा आत्तिएकाहरूले अन्ततः सुनमा चार्ज लगाएर हेडक्वार्टरमा थन्काइदिए। यो रोल हाम्रालाई होइन राम्रालाई छान्छु भन्ने रवि लामिछानेले प्ले गरेका थिए। तर रविले सीआईबीमा पुर्याएका श्यामलाल नै रविको राम्रो होइन हाम्रो मान्छे भएको गाईगुई उति बेलै चल्यो। अहिले रविको मुद्दा कमजोर पार्न भूमिका खेलेको, तस्करीको सुनमा साइनो भएकाहरूलाई कानुनी दायरामा नल्याएको, प्रहरीको चेन अफ कमान्ड तोडेको लगायतका आरोपमा छानबिन सुरु भएको छ। राजनैतिक नेतृत्वले प्रहरीलाई आफ्नो अनुकूलमा चलाउँदा डामेर छोड्ने परिपाटी चलिरहेका बेला अवकाशको मुखमा रहेका एआइजीमाथि नै हेडक्वार्टरबाटै अनुसन्धान कसरी सुरु भयो? बाँकी हेरौँ रिपोर्टमा।
सुनको अनुसन्धानपछि नेतृत्व फेरिएर सुनसान भएको सीआईबीमा फेरि हाकिममाथि चार्ज सुरु भएपछि खैला बैला मचिएको छ। तत्कालीन सीआईबी प्रमुख किरण बज्राचार्यलाई हटाएर गृहमन्त्री भएका बेला रवि लामिछानेले एआइजी श्यामलाल गेवालीलाई भित्र्याएका थिए। किरणलाई कारवाही गर्दै उनको सट्टा भर्नामा ल्याइएका श्यामलालमाथि पनि तस्करीको सुन अनुसन्धान प्रभावकारी रूपमा अघि नबढाएको र चेन अफ कमान्ड तोडेको आरोपमा अनुसन्धान सुरु भएको हो। उनीमाथि छानबिन गर्न प्रहरी प्रधान कार्यालयले एआइजी टेक प्रसाद राईको नेतृत्वमा समिति नै गठन गरेको छ।
धेरै भन्न चाहिने मिडियाले लेखेको छ। तालुक कार्यालयहरूबाट प्राप्त भएका पत्राचारको आधारमा यसले आन्तरिक प्रशासनिक कोर्स लिएको अवस्था छ। यति मात्रै म निवेदन गर्न खोजेँ। Thank you.
सीआईबी भित्र नेतृत्व फेरिए पनि आचरण नफेरिने यो सरुवा रोग जस्तै हो। किरणमाथि प्रश्न उठाएर श्यामलाई जिम्मा लगाइएको सीआईबी उनीमाथि पनि सोही प्रकृतिको प्रश्न उठेपछि 360 डिग्री कोणमा घुमेको देखिन्छ। रविले किरणमाथि चार्ज गरेर हेडक्वार्टरमा थन्काएपछि सीआईबी भित्रको यो सरुवा रोग फेरि बल्झिएको छ। सुन तस्करीको अनुसन्धानमा बदनियत राखेको आरोप लगाउँदै तत्कालीन गृहमन्त्री लामिछानेले सीआईबीबाट एआइजी किरण बज्राचार्यलाई हटाएर चैत पहिलो साता एआइजी गेवालीलाई पठाएका थिए। तर गेवाली सीआईबीमा गएपछि सुन तस्करीमा संलग्न कुनै पनि व्यक्तिमाथि थप अनुसन्धान भएन। बरु तत्कालीन गृहमन्त्री लामिछाने विरुद्ध पीडित बचतकर्ताले दिएको उजुरीका आधारमा सीआईबीले गरेको अनुसन्धान समेत दबाउन भूमिका खेलेको भन्दै हेडक्वार्टरले उनीमाथि अनुसन्धान अघि बढायो। त्यति बेलैदेखि नै श्यामलाल रविको खास मान्छे भएको प्रहरी वृत्तमा चर्चा छ। श्यामलालले अहिलेका आइजिपी बसन्त कुँवरलाई हटाएर आफू आइजिपी हुनेसम्मको जोडबल गरेको विषय सतहमा आएको थियो। तर रविको सत्ता बहिर्गमनसँगै श्यामलालमाथि हेडक्वार्टरले एक्सन लिएको छ। सीआईबीमा दाउ लगाएर पुगेका श्यामलाल अहिले किरणकै पालाको बाछिटामा लपेटिएका छन्। श्यामलालमाथि बाल मन्दिर जग्गा प्रकरणमा पक्राउ पुर्जी जारी गराएर पक्राउ नगरेको, बाल मन्दिर प्रकरणसँगै जोडिएका व्यापारीसँग अस्वाभाविक हिमसिम गरेको, तत्कालीन सेन्चुरी ब्याङ्कको कर्जा हिनामिना प्रकरणमा आरोपीहरूसँग नाजायज र अस्वाभाविक सम्बन्ध राखेको लगायतका विषयमा छानबिन केन्द्रित हुने बुझिएको छ। गेवाली उपत्यका प्रहरी कार्यालय प्रमुख हुँदा समेत छानबिनको दायरामा पर्न लागेका थिए। नक्कली भुटानी शरणार्थीको विषयमा आइजिपी कुँवर समेत संलग्न रहेको समाचार सार्वजनिक भएपछि कुँवरले तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठलाई गेवालीले चेन अफ कमान्ड बाहिर गएर सङ्गठन प्रमुखलाई बदनाम गराउन सक्रिय रहेको भन्दै छानबिन गर्न माग गरेका थिए। कुँवरले गृहले छानबिन नगर्ने हो भने आफूले समिति गठन गरेर छानबिन गर्ने बताएपछि श्रेष्ठले गृहले छानबिन गर्ने आश्वासन दिए पनि उनले समिति गठन गरेनन्। रवि लामिछाने गृहमन्त्री भएसँगै ब्युरोमा आएका उनले चेन अफ कमान्ड भत्काउँदै प्रहरी महानिरीक्षकलाई समेत जानकारी नदिई प्रहरी अपरेसनहरू सञ्चालन गरेको आरोप लाग्दै आएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणका बिचौलिया बेचन झा र प्रतीक पुनलाई पक्राउ गरेका डीआईजी मनोज केसीको अस्वाभाविक सरुवाका बीच फेरि एआईजी माथिको अनुसन्धानले प्रहरी वृत्त तरङ्गित भएको छ।
राजनीतिक नेतृत्व परिवर्तनसँगै छानी छानी प्रहरी डाम्ने प्रवृत्तिले नेतृत्वको मनोबल कमजोर हुने र तल्लो तहमा त्यसको प्रत्यक्ष असर गर्ने सुरक्षाका जानकारहरू बताउँछन्।
अहिलेको जुन गृह नेतृत्वमा हुनुहुन्छ उहाँलाई पनि उहाँले चाहिँ नि स्वतन्त्रपूर्वक काम गर्न पाउनुहुन्न, यो निश्चित छ। र उहाँले काम गर्न नपाउने बित्तिकै नक्साल पनि प्रहरी प्रधान कार्यालय पनि तपाईँको प्रेसरमा चाहिँ नि आउँछ, त्यो डेफिनेटली हो।
यद्यपि प्रहरीको उपल्लो ओहदामा भएकाहरू पनि नेतामुखी भएर दैलो चहार्दा राजनीतिक नेतृत्वको हस्तक्षेप चुलिँदो छ। प्रहरी सङ्गठनभित्र राजनीतिक हस्तक्षेप हुनु दुर्भाग्य हो, जसका कारण काबिल र क्षमतावान नभएर निकट भनिएकै कारण नेतृत्वमा छलाङ मार्ने प्रचलन अहिले पनि कायम छ। राजनीतिले प्रहरी सङ्गठनलाई ध्वस्त बनाउँदैछ भने प्रहरीले निष्पक्ष अनुसन्धानलाई ध्वस्त पार्दैछन्।
नेतृत्वलाई यसरी डाम्दै छोड्दै जाने हो भने कुन मनोबल लिएर सङ्गठनमा भएकाहरूले काम गर्छन् भन्ने प्रश्न उठ्छ। तर फेरि बदमासी भयो र लगाम लगाइएन भने मनोबल बढेर त्यही व्यक्ति सङ्गठनको क्षेत्राधिकार बाहिर जाने खतरा पनि छ। एआइजी श्यामलाल गेवालीमाथिको छानबिन पनि त्यसकै उपज भएको हेडक्वार्टर स्रोतको दाबी छ। तर त्योभन्दा पनि ठुलो दुर्भाग्य सेना प्रहरी राजनैतिक नेतृत्वको गुलामी, अझ भनौँ शक्तिको पुजारी हुँदा हातका हातकी हस्तक्षेप र कठपुतली बनाएर नचाउने काम भइरहेका छन्। प्रहरी सङ्गठन नेताको होइन, देश र जनताको हुनुपर्ने हो, तर त्यो पूर्ण रूपमा जनताले अनुभूति गर्न पाएका छैनन्। सरुवा बढुवामा नेतालाई बिन्ती बिसाउने परिपाटीले पनि सेना प्रहरीलाई जगडिरहेको छ। साँच्चै स्वस्फूर्त रूपमा बिना कुनै रुकावट प्रहरीले निर्बाध रूपमा अनुसन्धान गर्न पाउने हो भने धेरैको अहिले सेन्टर जेलको गोल घरमा बास हुने पक्का छ। तर उनीहरूकै खातिरदारीमा पहरेदार भएर चौकीदार हुनु परेको छ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।